हेलो, हामी चाहिँ काका भतिज गाउँतिर सरर हिँडिरहेको।
काठमाडौँ टु सिन्धुपाल्चोक एफजेडमा होइन, टक्क लाएर।
अँ, एफजेडमा सरर। ल थान्जी, चाहिँ।
हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ गाइज। अफरोडिङ बाटो, गाउँघरको बाटो है गाइज, गाउँघरको बाटो गाइज। हामी चाहिँ यता, म चाहिँ यता छौँ, यता काका होइन, त्यो टक्क गाउँ जाँदैछु।
यहाँ हेर न बाटो, बाटो हेर्न, बाटो यहाँ कस्तो छ। लास्टै गाह्रो भयो गाइस। समातै डिकै।
गाइज, गाउँघरको बाटो अफरोडिङ गर्दै एसपी तामाङ राइडर भ्लगर चलाएर अघिभन्दा चाहिँ राम्रै छ।
हाम्रो के लाने, के पनि लाने। अँ, टेङ्गर लिएर आएको।
ट्याक्क लाएर हामी आउनुपर्ने चाहिँ खास त्यो बाटोमा हो गाइज, तर हामी रङ बाटो आएछौँ।
रङ सर्टकट भन्न, सर्टकट जाठा।
टक्क लाएर होइन,
खै हाम्रो टिकी भ्लग बनाउँदै हिँडिरह, अब के भन्ने।
टक्क लाएर सर्टकट बाटो आएको रे, ट्याक्क लाएर। हजुर,
टक्क लगाएर गोठमा आइसकेको छैन।
यो चाहिँ हाम्रो हजुरआमाको गोठ गाइज
यहाँ हामी गोठमा छिर्छौँ।
होइन। टक्क लाएर यस्तो अब चाहिँ गाउँमा ट्याक्क लाएर आइपुगिसक्यो। यो चाहिँ हाम्रो हजुरआमाको गोठ।
थाहा काठमाडौँको कोसेली मैले के ल्याएँ थाहा? एउटा डुनोट लिएर आएको, डुनोट गाइस।
टक्क
आमाले कोसेली भनेको डुनोट एउटा ल्याइदिन्छु।
सनसेट हेर्नु नि गाइज, अलिक भोलि बिहान झन् तपाईँहरूलाई। यहाँ चाहिँ यो रुखमा चाहिँ पहिला हामी चरा मार्न आउँथ्यौँ है। टक्क एउटा गुलेली बोक्ने, चरा हान्न हिँड्ने गाइज, दिन रात भात नखाइकन। र टक्क लाएर अब हामी कहाँ जाँदैछौँ? हजुरआमाको गोठमा। गाइज मुसा मुसा त्यहाँ गाइज, मुसा आउने बित्तिकै एन्ट्रीमा है गाइज।
सिकार
ट्याक्क धारा गाउँघरको ट्याक्क लाएर हेर्न सक्नुहुन्छ कुकुर
के छ,
प्रेमसिंह
के छ त्यहाँ?
भाले भाले
भर्खर आइपुग्यो हामी चाहिँ। हाम्रै आमाले पाल्नु भएको यो कुकुर हो,
डेन्जर छ है गाइज। यो कुकुरले चाहिँ मान्छे पायो नचिने मान्छेलाई क्राप्नु।
यो खतरा छ, यो त्यस्तो पनि गर्दैन यो खतरा। ओइ नचन अहिले
वान मिस गेम फिनिस है गाइज यसले चाहिँ फेरि। सब प्रेमसिंह।
फाइभ जोन होला, फाइभ फाइभ।
अब आउने बित्तिकै चाहिँ यहाँ काम गर्नुपर्ने रहेछ गाइज। धारा देख्यो हजुरआमाको।
लाइटर ल्याउनु न। हामी चाहिँ गाउँमा आइपुगिसक्यो। यो चाहिँ वर्धमानको लागि सामान हो गाइज। योचोटि चाहिँ यति नै, पछि फेरि भेटौँला। हस्त नमस्ते। यो चाहिँ हाम्रो वर्तमानको लागि सामान लिएर आउँदैछु गाइज। अझ चाहिँ हामी घर आइपुगिसक्यो अहिले चाहिँ। अब अर्को पार्टमा भेटौँला।